राष्ट्रको शान हाम्रो किसान। नमस्कार, किसान टेलिभिजनको प्रस्तुति कृषि बहसमा यहाँहरूलाई स्वागत छ। म विद्या भट्टराई। कृषि बहसमा हामी विशेष गरी कृषि क्षेत्रका गतिविधि, समस्या, समस्याका समाधान, कृषि क्षेत्रका विविध विषयलाई उठान गर्ने प्रयत्न गर्छौँ र आज हामी सहकारी बजार विकास कार्यक्रमले के कस्ता कार्यक्रमहरू ल्याइरहेका छन्, के कस्ता काम कारवाही गरिरहेका छन्, त्यस विषयमा विशेष कुराकानी गर्छौँ। र आज हामी सहकारी बजार विकास कार्यक्रमका राष्ट्रिय परियोजना प्रबन्धक सुमन शिखर मानन्धरजीसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सहकारी बजार विकास कार्यक्रम चाहिँ कस्तो कार्यक्रम हो यो?
यो एउटा नेपाल सरकारको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP को संयुक्त कार्यक्रम हो। यसले चाहिँ खास गरी कृषकहरूले उत्पादन गरेको उत्पादन तरकारी फलफुललाई आफ्नो सहकारी मार्फत उपभोक्तासम्म पुर्याउने काम गर्ने गर्दछ।
हजुर, के उद्देश्यले यसलाई सञ्चालनमा ल्याउनु भयो?
यसको उद्देश्य मुख्य गरी के छ भनेदेखि हामीले धेरै सुन्दै आएका पनि छौँ, किसानहरूले आफूले उत्पादन गरेको उत्पादनको खास गरी अब फलफुल तरकारीको उचित मूल्य पाउँदैनन् भन्ने धेरै गुनासाहरू पनि सुनिन्छ। यो धेरै वर्ष अगाडि यो मिडियामा आइरहन्छ यो यस्तो चाहिँ गुनासाहरू। के हुन्छ भनेदेखि किसानहरूले आफ्नो जुन बारीमा उत्पादन गरेको जुन फार्म गेट प्राइस भन्छौँ, एउटा प्राइसमा बेच्छ भनेदेखि त्यसपछि विभिन्न पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ तहसम्म व्यापारी हुँदै त्यो चाहिँ बजारमा पुगेर उपभोक्ताले किन्दाखेरि त्यो किसानले बेचेको मूल्यभन्दा 5 गुणा 6 गुणा चाहिँ बढी मूल्य पर्न जान्छ र धेरैजसो नाफा उत्पादक कृषकले नपाइकन यो चाहिँ बिचको व्यापारीहरूले नै बाँडफाँड गर्दाखेरि त्यो उपभोक्तालाई पनि महँगो पर्न जाने हुन्छ। अब बिचको जुन मैले भने 5-6 वटा तहको व्यापारीहरूको सट्टामा सहकारीकै एउटा बजार प्रणाली विकास गर्न सक्यौँ भनेदेखि किसानले उत्पादन गरेको उत्पादनलाई त्यही कृषकको सहकारीले आफ्नो सहकारी बजार प्रणाली मार्फत आफ्नो विभिन्न तहको सहकारी बजारमा पुर्याएर त्यहाँबाट चाहिँ उपभोक्ताहरूले त्यहाँ खरिद गर्दाखेरि किसानले पनि अलिकता त्यसको मूल्य बढी पाउने भयो र उपभोक्ताले पनि केही सस्तो पाउँछ कि भन्ने हाम्रो उद्देश्य हो। मैले तपाईँलाई एउटा उदाहरण दिएँ। हामी गाउँमा जाँदाखेरि त्यहाँ किसानहरूले भन्ने गर्नुहुन्छ, अब धेरै जसो हाम्रो किसानहरूको पनि अब बच्चाहरू काठमाडौँमा बसेर पढिरहेका हुन्छन्, कामको सिलसिलामा बसेका हुन्छन्। अनि उहाँले के भन्नुहुन्छ भनेदेखि मैले यहाँ उत्पादन गरेको मैले 20 रुपियाँ पाउनेमा मैले जुन पाउँछु मूल्य, मेरै छोराले छोरीले कालीमाटीमा चाहिँ 100 120 रुपियाँमा किन्दो रहेछ भन्दाखेरि त्यो अब थाहा भयो भने त किसानले 20 रुपियाँ मात्रै पाउने अनि उपभोक्ताले कालीमाटी अथवा बल्खुमा अथवा चाहिँ अरू बजारहरूमा चाहिँ 100 रुपियाँ 120 रुपियाँमा बेच्दाखेरि बिचको जुन 80 90 100 रुपियाँको जुन मार्जिन हो,
बिचौलियाले खाने
बिचौलिया चाहिँ नभनौँ होइन, बिचौलिया पनि अब उहाँलाई चाहिँ म चाहिँ एउटा व्यापारी नै भनौँ। अब यो कार्यक्रम फेरि यो बिचौलियालाई अथवा व्यापारीलाई नै लिएर हटाउनलाई उहाँलाई समाप्त गर्न भनेर ल्याइएको कार्यक्रम होइन यो। यो चाहिँ अलिकता मान्छेले यो त्यो भ्रममा नपर्नु होला
केही कम त हुन्छ होला नि बिचौलियाहरूले खाने पैसाहरूमा?
होइन। अब के छ भनेदेखि हामीले एउटा नयाँ प्रणाली विकास गरिदिने हो। कुनै पनि कामहरू गर्दाखेरि एउटा सिस्टम, एउटा प्रणाली विकास गरिदियौँ भनेदेखि त्यो सिस्टम चल्न थाल्यो भनेदेखि त्यो दिगो हुन जान्छ होइन। अब हामीले चाहिँ एउटा प्रयत्न गरेका छौँ, किसानहरूले उत्पादन गरेका उत्पादनहरूलाई सहकारी बजार प्रणाली मार्फत हामीले बेच्न सक्यौँ भनेदेखि बिचको व्यापारीहरूको केही तह घटेर त्यो सहकारीहरूले नै त्यो पैसा किसानलाई दिन्छ भन्ने र निजी व्यापारीहरू बिचौलियाहरू पनि चाहिन्छ भन्छु म, त्यो नचाहिने भन्ने नै होइन।
तर यो कार्यक्रमको उद्देश्य भनेको बिचौलिया अथवा बिचको व्यापारीहरूलाई एउटा सिध्याउने हिसाबले अथवा उनीहरूलाई निस्ताम्य पार्ने हिसाबले आएको चाहिँ होइन। र हामीले एउटा नयाँ विकल्प दिन खोजेका हौँ, एउटा चाहिँ बजारीकरणको। र भोलि आएर कुनै पनि निजी व्यापारीले अथवा बिचौलियाहरूले हाम्रो कार्यक्रमले दिन थालेको पैसाभन्दा बढी पैसा किसानले पाउँछ भने त्यो पनि ठिक छ। आखिरमा किसानहरू लाभान्वित हुनु पर्यो, होइन? अहिले चाहिँ के भइरहेछ भनेदेखि किसानहरूले एकदम सस्तोमा बेच्ने र नाफा जति बिचको व्यापारीले लिँदाखेरि किसानहरू चाहिँ हतोत्साहित भएका छन्। र अलिकता किसानले बजारमा बढी मूल्य पाउने बित्तिकै किसानहरूले उत्पादन बढाउन थालिहाल्छ, होइन? हामीले किसानहरूलाई उत्पादन गर उत्पादन गर भनेर जुन हामीले सहयोग दिन्छौँ, सब्सिडीहरू दिन्छौँ, त्यो घचघचाउनु पर्छ जस्तो लाग्दैन मलाई। बजारमा आफूले उत्पादन गरेको वस्तुको राम्रो मूल्य, बढी मूल्य पाइसकेपछि किसानहरूलाई हामीले उत्पादन गर्नुहोस् भन्नै पर्दैन।
जुन उद्देश्यले यो स्थापना गर्नुभयो होइन, त्यो स्थापना भइसकेपछि जुन किसानहरूले उपभोगकर्ताले त्यसको समर्थन मूल्य पाएका छन् त यसको स्थापना पश्चात?
हजुर, यस्तो हो, अहिले खास गरी हाम्रो यो कार्यक्रमले अहिले जुन हाम्रो जुन चाँडै सड्ने गर्ने किसिमको तरकारीलाई बढी जोड दिएको छ। त्यो खास गरी यो पेरिसेबल आइटम भन्छौँ हामी। र नन पेरिसेबल आइटम भन्नाले धान, गहुँ, मकैहरूमा त्यति हामीले अहिले इन्भल्भ भएका छैनौँ। र जुन चाहिँ अब आजको भोलि नै अथवा 2-3 दिनमै बिक्री गरेन भन्दैन किसानले घाटा खाने छ, त्यसले गर्दाखेरि हामीले तरकारी फलफुललाई हामीले जोड दिएका छौँ। र अहिले चाहिँ अरू धान गहुँ जस्तो यसमा समर्थन मूल्य अलिकति तोक्नु चाहिँ गाह्रो नै हुन्छ, प्र्याक्टिकली हेर्नुपर्छ हामीले। तपाईँले पनि अब अहिले जुन कालीमाटी बजारलाई हामीले चाहिँ अब आधार अथवा बेस एउटा मार्केटको रूपमा हेर्दाखेरि कालीमाटी बजारमा पनि जाँदाखेरि बिहान एउटा मूल्य हुन्छ, होइन, अनि 10 बजीतिर एउटा मूल्य हुन्छ, अनि 2 बजीतिर अर्को मूल्य हुन्छ, अनि 5 बजीतिर अर्को मूल्य हुन्छ, 7 बजीतिर। अब त्यसले गर्दाखेरि यो एकदमै पेरिसेबल आइटम भएको हुनाले समर्थन मूल्य तोक्न चाहिँ अलिक गाह्रो छ यसमा चाहिँ।
बजार कता कता स्थापना गर्नुभएको छ?
अब यो कार्यक्रम बागमती प्रदेशको 6वटा जिल्ला चितवन, धादिङ, काभ्रे, ललितपुर, मकवानपुर र नुवाकोट 6वटा जिल्लामा अहिले सञ्चालनमा छ। र प्रत्येक जिल्लाको 3-3वटा पालिकाहरूमा यो कार्यक्रम सञ्चालन छ, जहाँ चाहिँ तरकारी र फलफुल उत्पादन भइरहेछ। हामीले चितवनको कालिका, रत्ननगर र राप्ती नगरपालिकामा यो कार्यक्रम सञ्चालनमा छ भनेदेखि धादिङको चाहिँ बेनीघाट, रोराङ, गजुरी र धुनीबेसीमा यो कार्यक्रम सञ्चालन छ। त्यस्तै ललितपुरको बागमती गाउँपालिका, महाङ्काल र गोदावरीमा, त्यसपछि काभ्रेको धुलीखेल, पाँचखाल र मण्डन देउपुर, अनि मकवानपुरको थाहा, इन्द्र सरोवर र मनोहरी गाउँपालिका र नुवाकोटको बेलकोटगढी, ककनी र शिवपुरीमा यो 18वटा पालिकामा यो कार्यक्रम सञ्चालनमा छ।
किसानको हकहितको लागि चाहिँ यो सहकारी बजारले कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छन् त अहिले?
यो कार्यक्रम खासै भन्नुपर्दाखेरि अलिकता चाहिँ नयाँ एप्रोचमा, नयाँ मोडलमा ल्याइएको छ। यस्तो कार्यक्रम मलाई अहिलेसम्म जानकारी भएअनुसार यो सहकारीहरूलाई नै हामीले समेटेर सहकारीहरूको जुन सहयोगमा र जिल्लामा हामीले जिल्ला सहकारी सङ्घसँग जुन 6वटा जिल्लाको नाउँ लिएँ मैले, त्यो 6वटा जिल्ला सहकारी सङ्घहरूसँग हामी मिलेर काम गरिरहेका छौँ। र अहिले चाहिँ खासै भन्नुपर्दाखेरि यसको चाहिँ यो कार्यक्रमको मुख्य 3वटा हामीले चाहिँ लक्ष्य लिएका छौँ, 3वटा प्रतिफल भन्छौँ हामी त्यसलाई। सुरुको प्रतिफल भनेको त जुन सहकारी बजार विकास कार्यक्रम अन्तर्गत छनौट भएका प्रारम्भिक सहकारी र त्यस सहकारीका सदस्यहरू, उहाँहरूको क्षमता अभिवृद्धि गर्ने, हैन, लेखा सम्बन्धी तालिम दिएर हुन्छ कि सहकारीको मूल्य मान्यता सम्बन्धी अथवा उहाँहरूलाई व्यावसायिक योजना तर्जुमा गर्ने र उहाँहरूलाई अलिक केही लजिस्टिक सपोर्टहरू दिएर होइन, कम्प्युटर, प्रिन्टर अथवा चाहिँ अरू कुनै उहाँहरूलाई चाहिने क्रेटहरू, अरू चाहिँ औजार, कृषि औजारहरू दिएर उहाँहरूको क्षमता हामी अभिवृद्धि गर्छौँ भनेदेखि यसको मुख्य लक्ष्य नै बजार निर्माण भएको हुनाले हामीले जुन अहिले मैले 6वटा जिल्लाको नाउँ लिएँ, त्यो जिल्लामा चाहिँ विभिन्न स्तरको चाहिँ बजारहरू हामीले स्थापना गरेर कार्यक्रम अगाडि बढाएका छौँ। कुनै कुनै सञ्चालनमा आइसकेका छ भनेदेखि कुनै कुनै चाहिँ अहिले बन्ने क्रममा छ र चाहिँ सञ्चालनमा आइसकेका छैन र त्यसले गर्दाखेरि यसको रिजल्ट अहिले तुरुन्तै देखिसकेका छैन। यो कार्यक्रम हामीले सुरु गऱ्यौँ 2018, सन् 2018 को फेब्रुअरीमा यो नेपाल सरकार र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमको बिचमा सम्झौता भयो। त्यो भइसके तापनि हाम्रो कर्मचारीहरू भर्ना अथवा चाहिँ हामीले सेलेक्सनको प्रोसेसमा जाँदाखेरि करिब अरू 3-4 महिना लाग्यो र 2018 को त्यस्तै दसैँतिर मात्रै हाम्रो चाहिँ फुल टिम यो सहकारी बजार विकास कार्यक्रमको मसँगै अरू पनि हाम्रो जुन कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको फुल टिम चाहिँ हामी दसैँकै हाराहारीमा मात्रै हामीले चाहिँ पायौँ र हामीले त्यसपछि जिल्ला सहकारी सङ्घहरूसँग हामीले एग्रिमेन्ट गरेर काम गर्दाखेरि अलमोस्ट 2018 को दसैँ सकिसकेको थियो र यसमा चाहिँ 18वटा पालिकामा पनि हरेक पालिकामा 4-4वटा पकेट एरिया हामीले छानेका छौँ र एउटा पकेट एरियामा एउटा प्रारम्भिक सहकारी कृषि तरकारी फलफुल अथवा बहुउद्देश्य तर कृषि अथवा तरकारीमा लागेको प्रारम्भिक सहकारी हामीले छानेका छौँ र त्यसको लागि हामीले चाहिँ यसको जिम्मेवारी स्थानीय तहलाई नै हामीले दिएका थियौँ। उहाँहरूले जिल्ला सहकारी सङ्घसँग समन्वय गरेर चाहिँ यो प्रारम्भिक सहकारीहरू छानिदिनु भएको।
हजुर, किसानको लागि केही तालिमहरू सञ्चालन भएका छन् यसबाट?
तालिमहरू गरेका छौँ हामीले।
हजुर, यसको तालिमको पहुँच सबैतिर पुगेको छ के छ?
यस्तो हो, तालिम चाहिँ हामीले खास गरी यो यसको मुख्य हाम्रो लक्ष्य चाहिँ बढी चाहिँ बजारसँग केन्द्रित छ र मैले अघि पनि भनिहालेँ, उत्पादनमा त्यति हामी केन्द्रित भएका छैनौँ। किनभनेदेखि भोलि राम्रोसँग हामीले बजार व्यवस्थापन गर्न सक्यौँ भने किसानहरू आफै उत्पादन गर्न थालिहाल्छ, एउटा त्यो हो। फेरि अब हामीले छानेको जुन पकेट एरियाहरू हो त्यो चाहिँ जुन ठाउँमा तरकारी फलफुल अलरेडी उत्पादन भइरहेछ त्यस्तो ठाउँलाई छानेका हौँ र त्यहाँ फेरि उत्पादनको लागि फेरि हामीले बढी चाहिँ सहयोग गरेर उत्पादन भएको उत्पादनलाई हामीले राम्रोसँग बजार दिन सकिरहेका छौँ छैनौँ भनेदेखि बढी उत्पादन भएर फेरि त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा अर्को समस्या आउला भनेर र बजारै मुख्य चाहिँ हाम्रो चाहिँ एकदमै जरुरी जसो ठानेर एउटा सिस्टमेटिक बजार हामीले स्थापना गर्न सक्यौँ भनेदेखि डेफिनेटली किसानहरूले उत्पादनमा आफैले पनि खोजेर पनि उत्पादन गर्न थाल्छ जस्तो लाग्छ मलाई।
किसानले मजाले फाइदा पाइरहेछन् भनेपछि।
अहिले चाहिँ यसको ठ्याक्कै रिजल्ट चाहिँ म भन्न सक्ने अवस्थामा छैन, किनभनेदेखि अब हाम्रो विभिन्न तहमा यो बजार बनाउँदैछौँ हामीले, जस्तो कि प्रारम्भिक सहकारीहरूले पनि आफ्नै ठाउँमा सङ्कलन केन्द्रहरू बनाइरहेछन् भनेदेखि त्यसपछि हामीले पालिका स्तरको बजार, त्यसपछि त्योभन्दा माथि जिल्ला स्तरको बजार, त्योभन्दा माथि चितवनलाई हामीले क्षेत्रीय स्तरको बजार भनेका छौँ भनेदेखि काठमाडौँ उपत्यकामा एउटा केन्द्रीय बजार स्थापना गर्ने भनेर हामीले सोचेका थियौँ। र अहिले चाहिँ के छ भनेदेखि हरेक ठाउँमा बजार चाहिँ अलि पहुँच हुने, गाडी जाने, सबैलाई सुविधा जान सकिने होइन, हरेक दृष्टिकोणले बजार त्यस्तो ठाउँमा हुनुपर्ने भएको हुनाले त्यस्तो ठाउँको जग्गा अलिकता महँगो नै हुन्छ र जग्गाहरू अलिकता पाउनु चाहिँ हामीले कठिन भएको हुनाले हामीले सोचे अनुसारको सबै तहको बजार हामीले चाहिँ स्थापना गर्न सकिरहेका छैनौँ। र यो कार्यक्रममा हामीले एउटा के पनि एप्रोच लिएका छौँ भनेदेखि कुनै ठाउँमा चाहिँ हाम्रो कार्यक्रममा छ भन्दैमा कुनै ठाउँमा गएर बजार बनाइहालौँ भन्ने छैन। त्यो हामीले चाहिँ एउटा सर्वेक्षण गर्छौँ, फिजिबिलिटी स्टडी गर्छौँ र त्यहाँबाट माग आएको खण्डमा मात्रै हामीले सहयोग गर्छौँ। र सहयोग पनि हामी के गर्छौँ भनेदेखि हाम्रो यो कार्यक्रममा हामीले यसलाई एकदम जोड दिएका छौँ। कुनै पनि कार्यक्रम गर्दाखेरि हामी लागत साझेदारी, कस्ट सेयरिङ, कस्ट कन्ट्रिब्युसन हामीले गर्छौँ। अहिले चाहिँ हामीले काठमाडौँमा चाबैलमा एउटा केन्द्रीय एउटा सेटेलाइट मार्केट सुरु गरेका छौँ।
अरू बजार हेरिकन यो सहकारी बजारमा फरक चाहिँ के छ?
मैले अघि भनिहालेँ, सहकारी बजार चाहिँ के छ भनेदेखि किसानहरूले उत्पादन गरेको उत्पादनले उहाँहरूकै सहकारीले सहकारीको विभिन्न तहमा हामीले बजारहरू स्थापना गरेका छौँ, त्यहाँ गएर सिधै बेच्न पाउँछन्।
हजुर।
त्यसले गर्दाखेरि बिचको व्यापारीहरूको जुन त्यो तह घट्दाखेरि किसानले बढी फाइदा पाउँछन्। मुख्य चाहिँ लक्ष्य त्यही हो।
हजुर, अहिले सहकारी बजारको कार्यविधिहरू के कस्ता सञ्चालन भइरहेका छन्?
हामीले चाहिँ के गरेका छौँ भनेदेखि यो हाम्रो अनुभवले पनि के देखायो भनेदेखि यस्तो सङ्कलन केन्द्रहरू, बजारहरू नेपालभरि धेरै सरकारी गैर सरकारी संस्थाहरूले बनाएका छन् र भवन खडा गर्दैमा काम चाहिँ सकेको होइन। यहाँ धेरै जसो के भन्छ, भवन बन्यो भने सकियो, कार्यक्रमको उपलब्धता भन्छ, तर त्यहाँ त्यसमा हामी चाहिँ त्यसरी मानेका छैनौँ। बजार बनाउनलाई कुनै गाह्रो छैन, होइन? एउटा जग्गामा कुनै एउटा चाहिँ हामीले आर्थिक सहयोग गरेर त्यो अरूले पनि त्यसमा लागत साझेदारी गरेर बजार त एउटा ठेकेदारले बनाइदिइहाल्छ। तर मुख्य चुनौती, च्यालेन्ज चाहिँ के हो भनेदेखि त्यसलाई कसरी सञ्चालन गर्ने त, त्यसमा कार्य समिति बनाउने कि अथवा कुनै एउटा होइन ग्रुप बनाउने कि त्यसलाई सञ्चालन गर्ने एउटा रेस्पोन्सिबल पार्टी त हुनु पऱ्यो नि। त्यसो एउटा कार्य समिति, बजारको एउटा कार्य समिति हुनुपर्छ भन्छौँ हामी। र त्यसको लागि चाहिँ हामीले विभिन्न तहको त्यो प्रारम्भिक सङ्कलन केन्द्र पनि छ, पालिकामा पनि छ, जिल्लामा पनि छ, क्षेत्रीय बजार छ र केन्द्रीय बजार सेटेलाइट मार्केट पनि छ र हरेक बजारको आफ्नै एउटा रिक्वायरमेन्टहरू हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो हिसाबले एउटा कार्यविधि बनाएर मात्रै यो बजार सुरु गर्नुपर्छ भनेर हामीले एउटा चाहिँ जेनरल एउटा टेम्प्लेट चाहिँ बनाइदिएका छौँ र हामीले चाहिँ यही हुनुपर्छ भन्ने चाहिँ छैन। त्यो कार्यविधि चाहिँ बनेपछि मात्र यो बजार चाहिँ सञ्चालन हुने गर्छ।
हजुर, हिजोको दिनमा जुन जुन कार्यक्रमहरू सञ्चालनमा ल्याउनु भएको थियो, कार्यान्वयन भएको छ त त्यो कार्यक्रम?
अहिले चाहिँ खास गरी यो कोरोनाको बेलामा चाहिँ अलिकता चाहिँ हामीलाई के एउटा ज्ञान पनि भयो, अनुभव भयो भनेदेखि खास गरी हामीले चाहिँ यो नुवाकोट र मकवानपुरमा चाहिँ हाम्रो जिल्ला सहकारी सङ्घहरूले आफ्नै प्रयत्नमा त्यहाँ चाहिँ उहाँले मोबाइल मार्केट पनि सुरु गर्नुभयो। उहाँले जुन प्रारम्भिक सहकारीहरूबाट तरकारी फलफुल लिएर आउने र अनि बजारमा बेच्ने। र अहिले चाहिँ अब चाबेल बजार भर्खर 2 महिना भयो सुरु भएको होइन, र त्यसमा अब विभिन्न अलिकता चाहिँ त्यसलाई सिस्टममा ल्याउनलाई अलिक टाइम चाहिँ लाग्छ। अहिले केही नजिकको सहकारीको किसानहरूले त्यहाँ बेच्न थालेका छन् र बिस्तारै मूल्य पनि पाउन थालेका छन्। कुनै पनि मार्केट सुरु गर्दाखेरि त्यो सेट भएर त्यसले पुरा नाफा दिनलाई 5-6 महिना त लाग्छ होला मलाई, किनभने यो सिस्टमै नयाँ भयो होइन।
हजुर।
यो एउटा सिस्टममा गइरहेको ठाउँमा नयाँ सिस्टम अथवा नयाँ प्रणाली आउँदाखेरि त्यसलाई सेट हुनलाई केही टाइम लाग्छ। र हामीलाई पनि के लाग्छ भन्दाखेरि मैले भनिहालेँ एउटा नयाँ किसिमको यो मोडेल हो र यसमा यो मोडेल अनुसार किसानहरूले नाफा चाहिँ पाउनै पर्छ। र हाम्रो अहिले चाहिँ हाम्रो मिड टर्म रिभ्यू पनि हुँदैछ र त्यसले त्यो रिभ्यू भएपछि मात्र मैले के भन्न सक्छु खासै किसानहरूले कतिको फाइदा पाउन सकेका छ भनेर। तर हामीलाई जेनरली यसो कुराहरू हेर्दाखेरि किसानहरूले चाहिँ हामीलाई यो बजार मार्फत बेच्दाखेरि फाइदा नै पाएको भन्ने चाहिँ हामीले पाएका छौँ त्यस्तो खबरहरू।
हजुर, भोलिका दिनका लागि भावी योजना के छन् त यस कार्यक्रमका?
अब भावी योजना भन्दाखेरि यो कार्यक्रम ले पक्कै पनि कृषकहरूलाई फाइदा पुर्याउँछ, उहाँहरूको आर्थिक स्थितिलाई पनि सहयोग पुर्याउँछ। यो कार्यक्रम 2020मा चाहिँ अलिकता चाहिँ हाम्रो भनौँ न यो कोरोनाले गर्दाखेरि धेरै धकेलियो पनि, हामीले सोचे जस्तो कार्यक्रम अगाडि बढाउन सकेनौँ। यसको भावी योजना चाहिँ अब यो एउटा जुन एउटा किसिमको चाहिँ मार्केट चेन हामीले अब स्थापना गर्दैछौँ प्रारम्भिक तहदेखि एउटा चाहिँ केन्द्रीय तहसम्म। र यसमा मैले अब एउटा कुरा पनि मैले जोड्न चाहेँ, यसको लागि हामीलाई राष्ट्रिय सहकारी महासङ्घसँग पनि हामीले समन्वय गरेका छौँ। उहाँहरूको ठुलो हामीलाई सपोर्ट मिलेको छ र अहिले जति पनि एउटा चाहिँ राष्ट्रिय स्तरको छाता सङ्गठन भएको हुनाले राष्ट्रिय सहकारी महासङ्घकै हामीले पनि उहाँहरूसँग परामर्श गरेर यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। यो कार्यक्रम अब बागमती प्रदेशको 6वटा जिल्ला मात्रै होइन, 18वटा पालिका मात्रै होइन, यो त हामीले एउटा मोडेलको रूपमा हामीले एउटा सुरु गरेका हौँ, पाइलोटिङको रूपमा।
र मलाई जहाँसम्म लाग्छ यो कार्यक्रम बागमती प्रदेशकै अरू जिल्लामा, ती जिल्लाका पनि अरू पालिकाहरूमा, पालिकाको पनि हरेक जसो चाहिँ गोडाहरूमा र बाँकी 6वटै प्रदेशमा पनि यसलाई चाहिँ रेप्लिकेट होला जस्तो लाग्छ मलाई, यो कार्यक्रमको अहिलेसम्मको हामीले रिजल्ट हेर्दाखेरि।
हजुर, सहकारी बजार विकास कार्यक्रमको तर्फबाट किसानका लागि, उत्पादनकर्ताको लागि, उपभोगकर्ताका लागि के भन्न चाहनुहुन्छ?
अब हामीले सक्दो सहयोग गरेका छौँ होइन। फेरि के हुन्छ भनेदेखि यो हामीले कुनै एउटा अवधि र एउटा बजेट निश्चित रूपमा हुने भएको हुनाले हामीले किसानहरूले सोचे जस्तो, उहाँहरूले चाहिँ खोजे जस्तो सबै हामीले सहुलियत हामीले दिन सक्दैनौँ। हाम्रो पनि केही त्यसमा हाम्रो पनि केही लिमिटेसनहरू छ। र मैले खालि के भन्न चाहेँ भनेदेखि किसानहरूलाई उहाँहरूले सहकारीको मूल्य मान्यतालाई राम्रोसँग फलो गर्नु सक्नुभयो भनेदेखि र उहाँहरूले अलिकता चाहिँ सिन्सियरली उत्पादन गरेर यो मार्केट मार्फत उहाँहरूले आफ्नो उत्पादन बेच्नलाई खोज्नुभयो भनेदेखि अवश्य पनि उहाँहरूले पहिलेभन्दा चाहिँ बढी फाइदा पाउनुहुन्छ।
हजुर, यहाँले आफ्नो व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो किसान टेलिभिजन मार्फत मेरो सहकारी बजार विकास कार्यक्रमको बारेमा केही बोल्ने मौका दिनुभयो, त्यसको लागि यो टेलिभिजन परिवारलाई र खास गरी तपाईँलाई विद्याजीलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हेरेर हामीलाई साथ दिनुभयो। आज हामीले सहकारी बजार विकास कार्यक्रमले के कस्ता काम गरिरहेका छन् त भनेर कुराकानी गर्यौं सहकारी बजार विकास कार्यक्रमका राष्ट्रिय परियोजना प्रबन्धक सुमन शिखर मानन्दरज्यूसँग। अर्को कार्यक्रममा नयाँ व्यक्तित्व र नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचासहित म लगायत मेरा इन्टायर टिम बिदा माग्दछौँ। हवस् त, नमस्कार।